बीबी को बहुत पसंद आया।
म यहाँ नाजिल अरब होटलमा काम गर्दैछु र अहिले म यो जुन देखाइरहेको छु ग्याम्री, यसलाई पर्छ 150 रियाल समथिङ किलोको। अनि यहाँ के अरे यहाँ देख्न सक्नुहुनेछ। अनि यहाँ छ माछा, जुन माछाको नाम हो सहारा। दिनमा नयाँ नयाँ फ्रेस माछाहरू आउने गर्छन् र यो माछा अब हामी दाजुभाइ भएर काट्ने गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि आएर अनि जहाँ यहाँ ठाउँ खाली छ त्यहाँ माछा बिक्री भइसकेको छ र यो माछा देख्न सक्नुहुन्छ हारिट। अनि यसको मूल्य प्रायः तलमाथि पनि हुन्छ। अहिले चाहिँ 75 रियाल समथिङ छ यसको। र यहाँ जुन खाली ठाउँ देख्नुहुन्छ त्यो खाली ठाउँ चाहिँ बिक्री भइसकेको छ। अनि अर्को माछाको नाम छ यो जुन हो सौर। सौर यो पनि फ्रेस नै छ माछा, हरेक किसिमको माछाहरू आउने गर्छन्, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ पनि जति पनि माछा छन् सबै मसिना सौर हुन्, त्यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को सिपतिर फेरि यहाँ छ हामुर। यो माछाको नाम हो हामुर। यो एकदम स्ट्रङ हुन्छ र काट्न पनि एकदम गाह्रो र यसलाई खुर्काउन पनि साह्रै गाह्रो हुन्छ, तर मेहनत धेरै गर्नुपर्छ र खान लागि एकदम सजिलो छ। तर यसको प्राइस हो 75, कहिले 80, अब कहिले तलमाथि पर्छ। अब माछाको अब त्यस्तै नै हो र यहाँ देख्न सक्नुहुन्छ। अनि फेरि अर्को माछा छ जुन हो यो, जुन म हातमा पक्रिरहेको छु, यो माछा हो सेरेती। यसको मूल्य समथिङ 100 रियाल पर्छ, 100 रियाल 110 समथिङ त्यस्तै पर्छ। र यो पनि डेली फ्रेस आइरहने गर्छ र हामी दिन प्रतिदिन काट्ने गर्छौँ। यो माछाको नाम हो सरेती, यहाँ देख्न सक्नुहुनेछ। अनि फेरि त्यस्तै गरी छ अर्को माछा, यो माछाको नाम हो नाजिल। यसको प्राइस समथिङ 120 रियाल्स पर्छ, तर माछा खानलाई एकदम सजिलो छ। तर यो पनि फ्रेस दैनिक आइरहने गर्छ र हामीले सधैँ काटिराख्ने गर्छौँ। कहिले ठुलोमा पनि आउँछ, कहिले मसिनो पनि आउँछ। जुन अहिले पक्रिराखेको छु एकदम सानो भेटीमा छ, समथिङ 1 किलोको होला सायद, तर यो 120 पर्छ यसलाई। र यहाँ हेर्न सक्नुहुन्छ यही विवरणहरू छन्। र यता जति पनि ठाउँ खाली बसिरहेका छन् त्यो खाली ठाउँमा माछा बिक्री भइसकेका छन् र यो खाली ठाउँमा फेरि भोलि फेरि नयाँ फ्रेस माछाहरू आउने गर्छन्। अनि अब म फेरि जानेछु उतातिर, के भन्छ माछा काट्ने आफ्नो ठाउँतिर जानेछु। यता हेर्न सक्नुहुन्छ। अनि यहाँ जुन देख्दै हुनुहुन्छ यो फ्रिज हो, आइस राख्ने फ्रिज यहाँ। अनि जुन ठाउँ छ यहाँ, माछा काट्ने ठाउँ हो, तर म त्यो ठाउँमा आइपुगेको छु। माछाको नाम यहाँ हेर्न सक्नुहुन्छ, नाजिल अरब। नाजिल अरब, यता साइड अरबी छ, यता इङ्ग्लिस छ, यहाँ देख्न सक्नुहुन्छ। यो जुन ठाउँमा म बात गरिरहेको छु त्यहाँ हामीले माछा काट्ने एउटा सानो रुम छ, त्यहाँ हो। यहाँ देखिराख्नु भएको छ, यहाँ चक्कु अथवा कैँचीहरू सबै सामग्रीहरू हामीले युज गर्ने सामग्रीहरू यहाँ छन्। यो हो कोरेसो, यो हो कोरेसो। अनि यो हो ठुलो माछाहरू आउँदाखेरि काट्ने दावा जस्तै। यो हो सिकेन, अब यहाँ देख्न सक्नुहुनेछ। अनि यो कैँचीको पनि युज प्रयोग गरिन्छ र यहाँ पानीका ट्युबहरू छन् र यहाँ सफाइ गरिन्छ र चकबोर्ड यहाँतिर छ। अहिले टाइम ड्युटी सक्ने बेला भएको छ, त्यसै कारणले चाहिँ अहिले यहाँ सेपेर राखिरहेको छ र टाइम पनि छोटो भएको कारणले गर्दा हल्का सफाइ गरेर अनि यो बोर्डमा चाहिँ मैले यो विगत विवरणहरू बताइरहेको छु सम्पूर्ण साथीहरूलाई। र यस्तो दुःख गर्नु पर्दो रहेछ भन्ने कुरो पनि अनुभव भयो। र जिन्दगीमा वर्षौँदेखि चाहिँ माछा कटिङमा परिरहेको थिएँ, तर पहिला काम गर्दा अलिकति गाह्रो गाह्रो भयो, पछि सिकेपछि चाहिँ अलिकति हल्का अब इजी चार्ज नै भयो भन्नु पर्यो, जे होस् अलिकति अनुभव भयो। अब केही न केही नेपालमा गएर पनि केही गर्न सक्छु भन्ने अलिकति हल्का क्षमता जागरण आइरहेको छ। र मेरो एकजना साथी हुनुहुन्छ मेरो भाइ, उहाँले भिडियो लिइरहेका छन्। र हामी यहाँ नेपालीहरू चारजना मात्र छौँ, बाँकी इन्डियनहरू, पाकिस्तानहरू छन्। जहाँ यहाँ एकजना साथी छ, यो पाकिस्तानको भाँडाहरू काटिरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। र एकजना दाई हुनुहुन्छ त्यहाँ, अलिकति हेल्प गर्नु भइरहेको छ। र यहाँ साथीहरू धेरै छन्। अब यस्तै छ जिन्दगी, अब दुःखम सुखम जस्तै हो।
ल मन सरलाई एक दुई शब्द माछाको जानकारी गराएकोमा दिएकोमा राम्रो धन्यवाद।
अब यहाँ देख्न सक्नुहुन्छ जुन साथी हुनुहुन्थ्यो मलाई भिडियो लिइराख्ने साथी, उहाँलाई पनि म एक क्लिक हान्दैछु। उहाँ र म सँगै काम गर्छौँ एकै साथमा। यो के भन्छ प्लास्टिक देख्न सक्नुहुन्छ, नाजिल अरब र यही होटलमा छु।
ल मन सरलाई धन्यवाद, माछाको जानकारी दिएकोमा धन्यवाद। यो नाजिल अरब माछाको नाम गरिएर खोलिएको छ साउदीमा होटल नाजिल अरब भनेको छ।
यहाँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद मन सरलाई माछाको जानकारी दिएकोमा।
Thank you.
खालास।